मैले विदेशकै लागि भनेर पनि अब 12-15 लाख फसाएँ पनि। आहा हाय बटौलीको किरिमले साइली टलक्कै, यो मनमा मायाको तिर्खा कलक्कै, ए जानी भए जाम्के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली, ए जानी भए जाम्के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली। मैले विदेशकै लागि भनेर पनि अब 12-15 लाख फसाएँ पनि होइन, पैसा त्यस 4-5 वर्ष अगाडिको कुराहरू। ती मान्छेहरू पनि अब खोज्ने क्रममै छन्, ती मान्छेहरू अलिकति बेपत्ता छन् होइन, तर अहिले फसाउनु नि फसाए, ती मान्छेहरू नि बिस्तारै सार्वजनिक गरौँला होइन। तर विदेश पहिला अब अलिकति केही नहुँदाखेरि अब विदेशै होइन विदेश जानैपर्छ भन्ने चाहिँ दिमागमा थियो। अहिले अलिकति अब अलिकति चिनिँदै गइसकेपछि, अलिकति बढी यो क्षेत्रमा चाहिँ लगाव भइसकेपछि फेरि होइन अब एक दुईचोटि विदेश घुमेर आइसकेपछि होइन विदेश भन्दा पनि अब कामै गर्नको लागि भन्दा पनि अब प्रोग्रामहरू गर्न जाने, अब सकेसम्म चाहिँ अब यहीँ भयो भने चाहिँ किन जाने विदेश भन्ने चाहिँ मेरो सोच चाहिँ त्यो हो। कहिलेकाहीँ चाहिँ अब होइन जानुपर्छ कि जस्तो पनि लाग्छ, किन भन्दा कहिलेकाहीँ अब छुट्टै खालका तनावहरू हुन्छन् होइन। अब यहाँ सबै भरिपूर्ण त छैन, अब पुगेको त छैन, तर पनि सबैतिर सबैलाई कहाँ पुग्छ र होइन, एकातिरबाट चाहिँ भरिँदै आयो भने अर्कोतिरबाट चुइँदै जान नै सक्छ। त्यो हुनाले त्यही भनेरै चित्त बुझाएको छु। मेन चाहिँ अब पारिवारिक कुराहरू होइन, पारिवारिक कुराहरूले पनि अब किन आफ्नो मात्रै जिन्दगी छैन नि त, आफूसँग जोडिएका धेरै छ नि त, आफ्नो परिवार हुन्छ अनि साथीभाइ हुन्छ, हरेक कुराहरूलाई हेर्दाखेरि आफ्नो कामदेखि हरेक कुराहरू हेर्दाखेरि चाहिँ कहिलेकाहीँ गइदिउँ कि जस्तो पनि लाग्छ, तर चाहिँ होइन ठिकै छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो फेरि चाहिँ अब त्यस्तो सोच आएको छैन। अब हेरौँ बिस्तारै।
के कारणले चाहिँ म विदेशै जान्छु भनेर विदेशी नलाग्नु भएको थियो जस्तो एक खालको?
थिएन नि त होइन, यस्तो थियो यो क्षेत्रमा त्यति धेरै चलेको थिएन। अब किनभने अहिले जति दर्शकले चिन्नु भएको छ त्यति धेरै दर्शकहरू कमाउन सकिएको थिएन। र अनि त्यसपछि आर्थिक पाटोले नै च्यापेर हो जाने विदेश जान खोजेको भनेको होइन, अरू कुराले होइन। आर्थिक पाटोले नै च्यापिसकेपछि अलिकति आफू यहाँ बस्न टिक्न गाह्रो हुन्छ कि जस्तो लागिसकेपछि चाहिँ त्यो सोच आएको। अब त्यो सोच आयो, त्यो सोच आएर पनि अब काम बन्या भए त अब यति बेला बाहिरै भइन्थ्यो होला, परदेशी गायकै भइन्थ्यो होला। तर जे होस् अब भाग्यले अब होइन तैँले गीतै गा भनेर चाहिँ यहीँ राखेको भनेर चाहिँ मैले त्यसरी चित्त बुझाएको छु।